यस कार्यक्रमका प्रायोजक
Jagadamba, Nepal's number 1 steel company.
Real fruit power.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
CG Refrigerator, inspiring life.
वास्तविक OPC cement, Trishakti cement premium.
Accuracy, balance, credibility, OBC television. म प्रवीण देवकोटा, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, गुराँसका बोटहरू ढुङ्गाको कापो तोडेर सुन्दर फूल फुलाइदिन्छन्। फेदतिर हेर्दा जति सङ्घर्षपूर्ण देखिन्छन् गुराँसका बोटहरू, टुप्पातिर निहाल्दा निष्फिक्री सुन्दरता छरिरहेका देखिन्छन्। नेपाली क्रिकेट इतिहासलाई गहिरो गरी फेदतिर निहाल्दा आजका मितिसम्म पनि गुराँसकै फेदको हैसियतमा छ र टुप्पोतिर गुराँस जस्तै सुन्दरता फुल्न सुरु भएको छ। अनेक चुनौती बीच, अनेक समस्या बीच, अनेक दबाव बीच, अनेक असुरक्षा बीच नेपाली क्रिकेटर अन्ततः विश्वलाई भन्न सफल भएका छन्। नेपाल अब सगरमाथाको मात्रै देश होइन, शान्तिका अग्रदूत गौतम बुद्धको मात्रै देश होइन, सीता र भ्रिकुटीको मात्रै देश होइन। अब त नेपाल दुनियाँ सामु शक्तिशाली क्रिकेटको पनि देश हो। अब विश्वले बोल्ने र लेख्ने छ, विश्वकप क्रिकेटमा नयाँ शक्ति नेपाल उपस्थित भएको छ। यतिखेर एउटा अभूतपूर्व गर्व सायद सबै नेपालीलाई लागेको छ, चाहे क्रिकेटको हरेक नियम बुझियोस् या नबुझियोस्। अझ गर्वको छाती त तिनीहरूको फुलेको छ जसले मैदान उत्रिएर नेपाली क्रिकेटको हैसियतलाई विश्वकपमा उकाले। तर तितो पाटो नेपाली क्रिकेटका उनी इस्पातहरूको गर्वको छातीलाई पीडाले पगालेको आँसुका धाराले छिचोल्न खोज्यो मंगलबार। र सुख दुःखको पाटो खोतल्दै नेपाली क्रिकेट इतिहासको अपरेसन गर्दैछौँ आजको बिग न्युजमा। गतिला मैदान छैनन् अभ्यासका लागि, उचित व्यवस्था छैन प्रशिक्षणका लागि, राज्यले जीवन बाँच्ने आधार सुनिश्चित गर्दैन वर्तमानकै लागि, आफू र परिवारको सुरक्षाको प्रत्याभूति दिलाउँदैन भविष्यका लागि। तैपनि नेपाली क्रिकेटर उद्देश्य चुम्ने एकोहोरो दौडाइमा पटक पटक लडेर पनि फेरि दौडिरहे र अन्ततः विश्वकप क्रिकेटका लागि आफ्नो मैदान सुरक्षित गरिछाडे। यो जितको बेला उन्माद हुनुपर्ने, अनुहार चम्किनु पर्ने, तर किन गर्वको छाती भिज्ने गरी फेरि आँसु छुट्यो आँखाबाट? किनभने राज्य फेरि पनि 10 थुङ्गा फूल, एक सरको खादा, केही लाख रुपैयाँ र राजधानीको सडकमा एक फन्को घुमाएर तमाम समस्या सामु चुप बसिदियो भने जितको यात्रा आगामी दिनमा भत्किन जरुर सक्नेछ। सायद यही पीडाको आँसु पोखिएको थियो नेपाली क्रिकेटरको आँखाबाट मंगलबार।
नेपाली क्रिकेटरले सार्वजनिक रूपमै पटक पटक राज्य सामु विनय गरेका थिए। भौतिक पूर्वाधार र प्रशिक्षणकै अभावमा सक्ने जति पनि राम्रो गर्न सकिएन, तर राज्यले सुनिदिएन नेपाली क्रिकेट टिमको विनम्र अनुरोध। यतिसम्म भयो कि राज्यकै बेमतलबका कारण नेपाल क्रिकेट संघ क्यान नै निष्क्रिय बस्न बाध्य बन्यो। यसैका प्रशिक्षक रोय लुक डायस त निकै थकित भइसकेका थिए नेपाली क्रिकेटको सम्भावना सामु राज्यले चासो नराखिदिँदा।
पूर्व प्रशिक्षक डायस जसले नेपाली क्रिकेटलाई उमेर समूहमा चिनाएका थिए, हरेक कोणबाट विक्षिप्त पारिएका नेपाली क्रिकेटर तैपनि दोब्रिन चाहेनन्, सक्दो प्रयास गरिरहे अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा र अन्ततः सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय प्रतिस्पर्धा विश्वकपका लागि छनौट भइछाड्यो Nepali cricket team.
Here we go.
Oh, they've done it! Misfield at mid-off, and Nepal are there. Nepal are heading to the ICC World Twenty20 2014 in Bangladesh. The first time they've ever been at cricket's top table, and look at that reaction.
Yeah, the Hong Kong players can't believe it. They cannot believe it. Maybe it was that moment right at the end, but you take nothing away from Nepal. Absolutely outstanding with the ball.
ICC T20 विश्वकप यात्रामा पाइला टेकेको ठूलो उपलब्धिलाई सम्मान गर्न भन्दै सरकारले मंगलबार राजधानीको पाँच तारे होटलमा कार्यक्रम राख्यो। मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले विजयी टिमका सबै खेलाडीलाई जनाई 10 लाख रुपैयाँ, प्रशिक्षक पुबुदु दासनायकलाई 5 लाख रुपैयाँ र क्यानका पदाधिकारीलाई 3,50,000 रुपैयाँका दरले चेक हस्तान्तरण गर्दै सम्मान गरे। क्रमशः कार्यक्रम औपचारिक रूपमै अगाडि बढ्दै थियो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामा जब बोल्न थाले आँसु बर्सिन थाल्यो। जितको खुसीलाई पेल्ने गरी उर्लिएको आँसुले पीडाको पाटो खोतलिदिएको थियो। लामा भन्दै थिए, सामान्य रोजीरोटीका लागि पनि राज्यको साथ नपाएका खेलाडीले विश्व इतिहास रचे।
I felt so bad. Sorry. मैले भने, okay, whatever it is, I'll do it, Paras, and go and do your best. त्यो कीर्तिमानी खेलाडीहरूलाई $10, $15।
राखेपका सदस्य सचिव लामाको आँखाबाट आँसु छचल्केपछि सबै खेलाडी र क्यानका पदाधिकारीको आँखामा आँसु छचल्किसकेको थियो। आफ्नो बोल्ने पालो आएपछि सामान्य अवस्थामै पोडियमसम्म पुगेका नेपाली क्रिकेट टिमका कप्तान पारस खड्कालाई पनि जितको खुसीले भन्दा पीडाको भारले थिचिदियो। भोलि त सोचिदेलान् कि भनेर होला, खड्काले गुनासो पोखे, हाम्रा नेताहरू जहिले पनि देश पराउने भन्नुहुन्छ, विश्वमा चिनाउने भन्नुहुन्छ, तर खेलकुदबाट चिनाउने विषयमा भन्दै गर्दा भक्कानिए, बोल्नै गाह्रो भयो।
हामी अहिले जहाँ पनि छौँ, it's thanks to our coach. यदि एउटा मान्छेको भिजनले हामीहरू यहाँ पुग्न सक्छौँ, देश पनि अगाडि बढ्न सक्छ। त्यसैले हामी सबैजनामा त्यो विश्वास हुनु पऱ्यो कि हामी अगाडि बढ्न सक्छौँ, राम्रो गर्न सक्छौँ भनेर। यदि सबैजना मिलेर अगाडि बढ्यो भने I think हामी एज अ कन्ट्री पनि we can do so much better. र राइट now I think म अहिले खासै धेरै भन्नु त सकिनँ, तर I hope हामीले सम्पूर्ण देशको मान्छेहरूलाई खुसी पार्न पाएको छौँ। त्यसको माने हामी गरौँ, एकदमै खुसी छौँ र भविष्यमा पनि जसरी होस् नेपालको हरेक नागरिकलाई खुसी पार्नका लागि हामी सक्दो प्रयास गर्छौँ। Thank you.
केही बोल्नै नसकेपछि thank you भन्दै सिटतिर फर्किएका पारस खड्काका धेरै गुनासो आफैभित्र कैद भयो। कप्तान खड्काको आँसुले सबै खेलाडीको आँखा रसाइदियो। हिजोको पीडा र भोलिको समस्या सम्झिँदै झरेका थिए आँसुका थोपा। राज्यबाट समस्याको सम्बोधन खोजिरहेका थिए खेलाडीहरू। कार्यक्रममा मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले क्रिकेट टिमलाई धन्यवाद दिँदै पूर्वाधार विकासका लागि लागि पर्ने आश्वासन दिए। तर आश्वासन धेरै पाएर सहयोग नपाएका खेलाडी ढुक्क देखिएका थिएनन्। तैपनि कप्तान पारस खड्काले पीडाकै बीचबाट आम नेपालीलाई फेरि खुसीको शब्द बाँडे, एक दिवसीय विश्वकप क्रिकेटमा छनौट हुन सक्रिय हुनेछौँ।
हामी अहिले जहाँ पनि छौँ, it's thanks to our coach. यदि एउटा मान्छेको भिजनले हामीहरू यहाँ पुग्न सक्छौँ, देश पनि अगाडि बढ्न सक्छ। त्यसैले हामी सबैजनामा त्यो विश्वास हुनु पऱ्यो कि हामी अगाडि बढ्न सक्छौँ, राम्रो गर्न सक्छौँ भनेर। यदि सबैजना मिलेर अगाडि बढ्यो भने I think हामी एज अ कन्ट्री पनि we can do so much better.
र राइट now I think म अहिले खासै धेरै भन्नु त सकिनँ, तर I hope हामीले सम्पूर्ण देशको मान्छेहरूलाई खुसी पार्न पाएको छौँ, त्यसकोमा हामी गौरव एकदमै खुसी छौँ र भविष्यमा पनि जसरी होस् नेपालको हरेक नागरिकलाई खुसी पार्नको लागि हामी सक्दो प्रयास गर्छौँ। Thank you.
बाँस रहे पो बाँसुरी बाज्छ भने जस्तै क्रिकेटको पूर्वाधार विकास, क्रिकेट टिमको क्षमता अभिवृद्धि तथा खेलबाटै जीवन सजिलै धान्न सक्ने स्थिति सरकारले सिर्जना नगरे नेपाली क्रिकेटरको जितले निरन्तरता पाउन मुस्किल पर्नेछ। एक दिवसीय विश्वकप खेल्ने सपना पूरा गर्न र विश्वकपमा शानदार खेल प्रस्तुत गर्न नेपाली क्रिकेट टोलीलाई राज्यको हरेक सहयोग आवश्यक छ। क्यामेरा पर्सन सुभाष समाल र रूपक कोइरालाका साथमा एबीसी रिपोर्टर सुमन चापागाई, काठमाडौँ।
सङ्घर्षबाट प्राप्त हुने सफलताले खुसीको आँसु फुटाउँछ नै, तर खुसीको पललाई समेत पेल्दै फुटेको आँसुको मूल थियो नेपाली क्रिकेटरको आँखामा। भावी जितमा असुरक्षित महसुस गरिएको मात्रै होइन, आफ्नै जीवनको असुरक्षा पोखिएको थियो क्रिकेटरको आँखाबाट। साथसाथै आँसुमै मिसिएको थियो भोलिको दिनमा जित्नुपर्ने चुनौतीको सवाल। सायद राज्यले क्रिकेटरको आँसुको अर्थ बुझ्यो, बुझेन, बुझ्ने आँट गरोस् राज्यले। तर हामी 17 वर्षीय अन्तर्राष्ट्रिय सङ्घर्षमा नेपाली क्रिकेट टिमले कसरी चुम्यो विश्वकप यात्रा देखाउँछौँ, तर एकैछिनको ब्रेकपछि। सन् 1997मा आईसीसी र एसीसीको मान्यता पाएपछि नेपालले अन्तर्राष्ट्रिय क्रिकेट जगतमा पाइला टेकेको थियो। अन्तर्राष्ट्रिय क्रिकेटको इतिहास बोकेको 17 वर्षमा मात्रै नेपाली टिमले विश्वकप खेल्ने अवसर चुम्न सक्यो, तर T20 प्रतियोगिता मात्रै। त्यसो त क्यानका तत्कालीन अध्यक्ष जयकुमारनाथ शाहले 2055 सालमै नेपालले एक दिवसीय विश्वकप क्रिकेट खेल्ने सपना बाँडेका थिए। भारतीय क्रिकेटर कृष्णमचारी श्रीकान्तले समेत 90को दशकमै नेपाली क्रिकेट विश्वकपमा पुग्ने दावी गरेका थिए, तर कसैको दावी पूरा हुन सकेन। पछिल्लो पटक अघिल्लो वर्ष भारतीय क्रिकेट टिमका कप्तान महेन्द्र सिंह धोनीले नेपाली क्रिकेट टिमलाई तत्काल विश्वकपको सपना नदेख्न भनेका थिए। यद्यपि उनको भनाई सकारात्मक सहानुभूतिका लागि मात्रै थियो, तर धोनीको अनुमानलाई नेपाली क्रिकेट टिमले एक वर्षमै उल्ट्याइदिए र सन् 2014मा बंगलादेशमा हुने T20 विश्वकप खेल्ने निश्चित गरे।
17 वर्षे अन्तर्राष्ट्रिय क्रिकेटको इतिहास रच्दै नेपाल विश्वकप खेल्ने लक्ष्यमा सफल भयो। युएईको शेख अन्तर्राष्ट्रिय रंगशालामा मङ्सिर 15 गते नेपाली क्रिकेट टोलीले देखाएको सफल प्रदर्शन 17 वर्ष अवधिको सबैभन्दा ठूलो थियो। हङकङले दिएको 144 रनको लक्ष्य नेपालले अन्तिम बलमा 5 विकेट गुमाउँदै पूरा गरेपछि नेपाली टिम क्रिकेट नयाँ युगमा प्रवेश गरेको थियो। 90को दशकमा क्यानका तत्कालीन अध्यक्ष जयकुमारनाथ शाहले देखेको विश्वकपको सपना त्यति बेलै भारतीय क्रिकेटर कृष्णमचारी श्रीकान्तले नेपाली क्रिकेट टिममा देखेको आशा, विश्व क्रिकेटका महान ब्याट्सम्यान ब्रायन लाराले बर्मुडामा नेपाली क्रिकेट टिमको जबरजस्त प्रदर्शन हेरेपछि राखेको पूर्ण आशा र एक वर्ष अघि भारतीय क्रिकेट कप्तान महेन्द्र सिंह धोनीले नेपाली क्रिकेटप्रति देखाएको सहानुभूति मङ्सिर 15 गते एकैसाथ पूरा भयो। नेपाली क्रिकेट टिमको विश्वकप यात्रा धेरैले नसोचेको गरी तय भयो। कप्तान पारस खड्काको 39 बलमा बनाएको सर्वाधिक 46 रन तथा शरद भेस्वाकरको 7 बलमा बनाएको अभिजित 13 रन महत्वपूर्ण बनेको थियो। विश्वकप यात्राका लागि सुभाष खकुरेलको 16, सागर पुनको 22, ज्ञानेन्द्र मल्लको 30, विनोद भण्डारीको 7 र प्रदीप ऐरीको 3 रनको महत्व नेपालको क्रिकेट जीवनमा ऐतिहासिक बन्यो। कमजोर घरेलु पूर्वाधार, नाजुक व्यवस्थापन र निरन्तर अभ्यासको अवसरबाट वञ्चित नेपाली क्रिकेटरले प्राप्त गरेको उच्च कोटिको सफलताले नेपाली क्रिकेट प्रेमीलाई उद्वेलित बनाइदियो र नेपाली क्रिकेट टिमले संकेत संचार पनि गरिदियो। राज्यले थोरै मात्र बल दिए पनि विश्वकप ट्रफी उचाल्न धेरै वर्ष कुर्नुपर्ने छैन। नेपाली क्रिकेट टिमले सन् 1996मा मलेसियाको क्वालालम्पुरमा एसीसी ट्रफीका लागि पहिलो अन्तर्राष्ट्रिय सहभागिता जनाएको थियो। 6 टोलीबीच भएको प्रतिस्पर्धामा नेपाल चौथो भएको थियो र सन् 1998मा नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिताका रूपमा एसीसी ट्रफी आयोजना गर्दै भौतिक पूर्वाधार निर्माणको थालना गरेको थियो। किर्तिपुर र पुल्चोकको क्रिकेट मैदान त्यतिखेरै बनाइएको थियो।
सन् 2002मा आइपुग्दा सिंगापुरमा सम्पन्न एसिसी ट्रफीमा उपविजेता बनेको नेपाल सन् 2003मा घरेलु मैदानमा आयोजित इमर्जिङ नेसन्स कपको उपाधि चुम्न सफल भयो। सन् 2004मा नेपालले पहिलो पटक आइसिसी इन्टरकन्टिनेन्टल कपका नाममा प्रथम श्रेणीको क्रिकेट खेल्यो। 2 वर्षदेखि प्रशिक्षक पुबुदु दासनायकेको प्रशिक्षणमा डिभिजन 3 को उपाधि चुमेको नेपालले उनकै बलमा विश्वकप खेल्ने सपना साकार पार्यो। नेपाल विश्वकपमा छनौट भएसँगै भारतीय क्रिकेट नायक सचिन तेन्दुलकरले सामाजिक सञ्जाल फेसबुक मार्फत नेपाली टोलीलाई बधाई दिए र छिमेकी मुलुक विश्वकप खेल्न पाएकोमा हर्ष व्यक्त गरे। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेपाली खेलाडीले क्रिकेटमा हात पारेको सफलताबाट राजनीतिक खेलमा सफलता हात पार्न प्रेरित गरेको स्ट्याटस कोरे। अन्य दलका नेताहरूले पनि क्रिकेट खेलाडीको सफलताबाट प्रेरणा लिनुपर्ने तर्क दिए सामाजिक सञ्जाल मार्फत। विगतदेखिको विश्वकप सपना नेपालले लामो संघर्षपछि पूरा गर्यो। तर पनि भारतीय क्रिकेट कप्तान धोनीले नेपाली टिमप्रति सहानुभूति दर्शाउँदै पूर्वाधार सुधार र अभ्यासमा जोड दिन गरेको सुझाव अझै शोचनीय छ, किनभने विश्वकप खेल्ने मात्र होइन, जित्ने उद्देश्य चुम्नु छ नेपालले। र क्रिकेट जगतमै सबैभन्दा ठूलो प्रतियोगिता एक दिवस विश्वकपमा छानिनुपर्ने चुनौती नेपाली टिम सामु अझै छ। क्यामेरा पर्सन सुभाष समाल र रूपक कोइरालाका साथमा ABC reporter Suman Chapagain, Kathmandu.
Run rate was always on the rise. Captain has had an excellent day. Malla has had an excellent day as well, both in the field and in the middle of the innings.
र नेपालले विश्वकप यात्रा रचिसक्दा नेपाली क्रिकेटको बाल्यकालदेखिका घटना तयार हुन्छन्। राणाहरूले व्यक्तिगत सोखका लागि भित्र्याएको क्रिकेट राणाहरूको पारिवारिक घेरा तोडेर आम नेपालीमा सार्वजनिक भयो र प्रतिस्पर्धात्मक रूपमै खेल्न थालियो। आम नेपालीमा केही वर्षदेखि मात्रै क्रेज जमाएको क्रिकेट खेलको नेपाली इतिहास कस्तो छ देखाउँछौँ, तर एकैछिनको ब्रेकपछि। बेलायतमा सन् 1725बाट खेलिएको क्रिकेट नेपालमा सन् 1928तिर मात्रै भित्रिएको थियो राणाहरूको मनोरञ्जनका रूपमा। बेलायतको उपनिवेश रहँदाको भारत भूमिमा नेपालका राणाहरूको जाऊ आऊ बाक्लो थियो। तत्कालीन समयमा जङ्गबहादुर राणाले गरेको बेलायत यात्रा त अझै चर्चित छ। अंग्रेजहरूसँग हिमचिम भएकाले पनि राणाहरूको गाँस बास र रहनसहन अंग्रेजहरूकै शैलीमा हुन्थ्यो। बेलायती पूर्वाधारको सिको गरेर राणाहरूले बनाएका दरबार धेरै अझै जीवितै छन्। अंग्रेजहरूकै सिको गरेर राणाहरूले भित्र्याएको क्रिकेट झण्डै 8 दशकपछि मात्रै आम नेपाली बीच चर्चित बनेको छ। विश्वकपका लागि क्रिकेट टिमले खाता खोलेपछि त क्रिकेटप्रति नेपाली क्रेज झनै झङ्गिएको छ। आखिर यस्तो छ नेपालको क्रिकेट इतिहास।
बेलायत पढ्न गएका राणा र भारतमा जागिरे बनेका गोर्खाहरूमा मात्रै सीमित थियो क्रिकेट। 16औं शताब्दीमै विश्वभर आफ्नो आधिपत्य जमाएको बेलायतले क्रिकेटलाई पनि स्थापित गरायो। त्यसैले भारतमा पनि क्रिकेटको विकास छिटो भएको देखिन्छ। बेलायतको उपनिवेशबाट जोगिएका नेपाल जस्ता देशहरूमा भने शासकहरूले मनोरञ्जनका रूपमा मात्रै प्रयोग गरे क्रिकेटलाई। आधिकारिक रूपमा 1925 देखि नेपालमा क्रिकेट सुरु भए पनि संस्थागत विकास सन् 1946मा भएको देखिन्छ। नेपालमा क्रिकेट भित्राएका जनरल ब्रह्म शमशेर र जनरल नर शमशेरले आफ्नो टिम नै बनाएर सन् 1932मा प्रतिस्पर्धा गराएको इतिहास छ। त्यतिखेर ब्रह्म शमशेरले खेलेको अभिजित 106 रनको शतकीय इनिङलाई नेपाली क्रिकेटको पहिलो शतकको रूपमा लिने गरिन्छ। पछि मदन शमशेर राणाले नेपाली क्रिकेटको स्तर बढाउन कोलकाताबाट प्रशिक्षक झिकाएर प्रशिक्षण दिएका थिए। मदन शमशेर भारतबाट केही चर्चित खेलाडी ढाकेर समेत प्रतिस्पर्धा गराएको देखिन्छ। उनले सन् 1935मा व्यक्तिगत क्रिकेट टोलीको स्थापना गरेका थिए भने दरबार परिसरको सानो मैदानलाई रंगशालाकै रूप दिएका थिए। त्यतिखेर दरबारमै क्रिकेट मैदान बनाउने सवालमा राणाहरूबीच नै प्रतिस्पर्धा चलेको थियो। राणा परिवारसँग निकटको नाम जोडिने दीक्षित परिवारले त सन् 1946मा आइपुग्दा नेपाल क्रिकेट संघ नै स्थापना गरेको देखिन्छ। सन् 1948मा राणा शासनको पतनसँगै क्रिकेट खेल राणा परिवार र उनीहरूको मित्रजनको घेरा तोडेर आम नेपालीको पहुँचमा पुग्यो। सन् 1948मै क्यानको स्थापना भयो। सन् 1972सम्म आइपुग्दा नेपाली क्रिकेट टोली प्रतियोगिताका लागि विदेश जाने र विदेशी टोली नेपाल आएर प्रतिस्पर्धा गर्ने काम चल्यो। सन् 1980मा नेपाल क्रिकेट संघका अध्यक्ष जयकुमारनाथ शाह नेतृत्वको नेपाली टोली थाइल्याण्डमा प्रतिस्पर्धा गर्न गएको थियो।
त्यतिखेर जयकुमार नाथले भारतको चर्चित रणजी ट्रफी सिको गर्दै जय ट्रफी सञ्चालनमा ल्याएका थिए। 80 र 90को दशकसम्म आइपुग्दा काठमाडौँ बाहिर जनकपुर, नेपालगञ्ज, भैरवा, कलैया लगायत तराईका विभिन्न क्षेत्रमा क्रिकेटको क्रेज फैलियो। सन् 1988मा नेपालले आइसिसी र एसिसीको एफिलिएट सदस्यको मान्यता पाएपछि 2 वर्षभित्र एसिसीको पूर्ण सदस्य राष्ट्र बन्यो। यहीँबाट अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि बाटो खुलेको नेपालले सन् 1996मा मलेसियाको क्वालालम्पुरमा सम्पन्न एसिसी ट्रफीमा पहिलो सहभागिता जनाएको हो। राष्ट्रिय टिमको अन्तर्राष्ट्रिय सहभागितासँगै नेपाली दर्शकमा पनि क्रिकेटको क्रेज बढ्दै गयो। नेपालको सपना थियो सन् 2007को T20 विश्वकप खेल्ने। क्रिकेटको छोटो भर्सन मानिएको T20 त्यसअघि विकास भइसकेको थिएन। सन् 2012मा आइपुग्दा श्रीलङ्कामा भएको T20 विश्वकप क्रिकेटको लागि भने नेपालले दावेदारी प्रस्तुत गरेको थियो। छनौटमा थुप्रै क्षेत्रका राष्ट्रलाई प्रतिस्पर्धाको अवसर दियो। नेपालले एसिसी T20 क्रिकेटको सेमी फाइनलमा स्थान बनाउँदै अफगानिस्तान, हङकङ र ओमानसँगै विश्वकपको अन्तिम छनौटमा प्रतिस्पर्धा गर्यो। छनौटमा सातौं स्थान हात पारेर नेपाली टिम घर फर्किँदा शीर्ष 2 स्थान हात पार्ने आयरल्यान्ड र अफगानिस्तानले सन् 2012को विश्वकप खेलेका थिए। तैपनि नेपाली क्रिकेट टिम सफलताको लक्ष्यमा पुग्ने सङ्घर्षमा लम्किरह्यो र अन्तर्राष्ट्रिय स्तरको 17 वर्ष सङ्घर्षपछि नेपाली क्रिकेट टिमले विश्वकपको यात्रा रच्यो T20का लागि। सफलताको यो ऐतिहासिक घडीमा नेपाली क्रिकेट टिमका कप्तान पारस खड्काले आम नेपालीमा खुसी प्रवाह यसरी गरे।
यो खेलमा अब हामीले अझ राम्रो गर्नको लागि भनौँ न अझ हामीलाई सम्पूर्ण सपोर्ट चाहिन्छ र यो मैले पहिला पनि भनेको थिएँ, दसैँ तिहार जस्तो नहोस् भनौँ न। अब 3 महिनापछि वर्ल्ड कप छ, अब अहिलेको यो रमझम हो, तर अब यो देश यो खेललाई कसरी अगाडि बढ्ने भने सबै राइट मान्छेहरू राइट ठाउँमा आएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, किनकि जबसम्म राइट मान्छे राइट ठाउँमा आउँदैन हामी अगाडि बढ्न सक्दैनौँ।
क्यामेरा पर्सन सुभाष समाल र रूपक कोइरालाका साथमा एबीसी रिपोर्टर सुमन चापागाई, काठमाडौँ।
र नेपाली क्रिकेट टिमका प्रशिक्षक पुबुदु दासानायकको कुशल प्रशिक्षण, टिम कप्तान पारस खड्काको सक्षम नेतृत्व, सम्पूर्ण खेलाडीको एकनास उत्साहपूर्ण लक्ष्य र आम नेपाली दर्शकको भरपूर समर्थनले नेपाल अब क्रिकेट शक्तिको नामले विश्वमा चिनिएको छ। तैपनि सन् 2014मा बंगलादेशमा हुने T20 विश्वकपको ट्रफी उचाल्नु र एक दिवसीय खेलका लागि अझै तिखारिनु नेपाली टिम सामुका चुनौती हुन् र सबैभन्दा चुनौती हो उक्लिएको सिँढीबाट तल झर्न नपर्नु। त्यसैले कप्तान पारस खड्काले पटक पटक अनुरोध गरेको राज्यको भरपूर साथ नेपाली क्रिकेट टिमलाई आवश्यक छ। लामो सङ्घर्षबाट तिखारिएका नेपाली क्रिकेटका इस्पातहरूमा खिया लाग्ने बहाना कुनै कोणबाट ननिम्तियोस्। शुभकामना। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक
Jagdamba, Nepal's number one steel company.
Real fruit power.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
CG Refrigerator, inspiring life.
वास्तविक OPC cement, Trishakti cement premium.